दर्शकवृन्द, खोलामा बगेको पानीलाई सदुपयोग गर्दै गुल्मी जिल्लामा ट्राउट माछा पालन।
त्यसै बगिराखेको खोलामा हामीहरूले चाहिँ यहाँ यत्रो माछाहरू उत्पादन गर्न सकिन्छ भने अब यहीँ विदेश नगएर यहीँ नै उत्पादन गर्न सकिन्छ, यहीँ नै हामी किसानहरू चाहिँ यहीँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने लाग्छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका स्थित भार्सेको भैसे खोलाको पानीलाई व्यवस्थापन गर्दै स्थानीय होम राणाले विगत 7 वर्षदेखि रेम्बो ट्राउट माछा पालन गर्दै आउनु भएको छ। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको भैसे खोलाको चिसो पानी ल्याएर धान फल्ने खेतमा पोखरी बनाएर महँगो मूल्यमा बिक्री हुने ट्राउट माछा पालन गर्दै आउनु भएको छ।
यो चाहिँ भैसे खोलाको पानी हो, खास गरी माथि देउराली हुँदै बगेको पानी हो। र यहाँ चाहिँ विशेष गरी यो हामीसँग भएको संरचनामा चाहिँ 2500 क्विन्टल उत्पादन हुने क्षमता छ। र यो खास गरी अहिले हामी चाहिँ आफै नै व्यवस्थापन गरेर गरिरहेका छौँ। खोलाको पानीलाई चाहिँ मुहान बनाइएको छ। मुहानदेखि ल्याएर फिल्टरदेखि चाहिँ बल्ल यो पोखरीमा आएर चाहिँ सञ्चालन गरिएको छ। चिसो पानी बगिराख्नु पर्ने रेसोहरू चाहिँ त्यही खालको बनाइएको छ। यो चाहिँ माछा, ठुलो माछाले चाहिँ सानो माछालाई खाने गर्दछ। यो प्राकृतिक नियम जस्तो पनि लाग्छ, किन भन्दाखेरि ठुलो मान्छेले पनि सानो मान्छेलाई हेप्ने चलन हाम्रो यो समाजमा जस्तै यो माछालाई पनि ठुलो माछाले सानोलाई खाने गर्दो रहेछ। त्यस कारणले यसलाई चाहिँ ग्रेडिङ गरेर छनौट गरेर चाहिँ हामीहरूले चाहिँ फरक फरक साइजको चाहिँ त्यही अनुसारले पोखरीमा राख्ने गर्दछौँ।
पाली उत्पादन गरेको माछा फार्मबाटै 1500 प्रति केजीमा बिक्री हुने गरेको छ।
1500मा बेचिन्छ, त्यसको आधी हामीलाई नाफा भयो भने तपाईँको अब धानलाई चाहिँ अब 200 रुपियाँ पाथी छ होइन, वर्षभरि भनौँ न एक वर्षमा फल्ने मेहनत गर्ने हो। त्यस कारणले यो भनेको हाम्रो 6-7 महिनामा तयार हुन्छ। 6-7 महिनामा चाहिँ यही खालले उत्पादन हुन्छ। यो 12 महिना पाइन्छ सर। अहिले हामी त्यही खालको साइज बनाएर त्यही साइज अनुसारकै छ।
सत्यवती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समेत रहनुभएका होम राणाले ट्राउट माछा पालनसँगै ट्राउट माछा पालनको परामर्शदाताको रूपमा काम गर्दै समेत आउनु भएको छ। यो भिडियो अन्तिम समय हेर्नुहोला।
म होम राणा, सत्यवती गाउँपालिका वडा नम्बर 8 को किसान। खास गरी यो 2075 सालदेखि हामीहरू यहाँ ट्राउट माछा हुन्छ कि हुँदैन भन्ने खालको सम्भाव्यता अध्ययन एक वर्ष गरिसकेपछि यो रसुवाको ढुन्चेबाट 5000 भुरा ल्याएर हामीले परीक्षण गरेका थियौँ र त्यो परीक्षणमा माछा सफल भइसकेपछि हामीहरूले चाहिँ यो ठुलो सङ्ख्यामा चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ तयारी गरेको हो।
कस्तो ठाउँमा माछा हुनेछ नि?
यो चिसो पानीमा हुने माछा हो, जुन 14 डिग्रीदेखि 21 डिग्रीसम्म चाहिँ यसको टेम्परेचरमा तापक्रममा रहनुपर्ने हुन्छ। यो धेरै तातो भइसकेपछि यो माछा मर्ने गर्दछ र धेरै चिसोमा पनि यो माछा नबढ्ने त्यसो हुने गर्दछ। यो माछा चाहिँ
यहाँको हावापानी कस्तो छ, यहाँको ठाउँ कस्तो छ, यहाँको बारेमा थोरै बताउनुहोस् न। यो
यहाँको हावापानी यो माछा पालनलाई निकै राम्रो मानिन्छ। यहाँको जुन यहाँको चाहिँ हावापानीको स्रोतदेखि ल्याएर जुन मापदण्ड छ पानीको रेनबो ट्राउट माछा पाल्नको लागि त्यो एकदम पूर्ण रूपमा तयार छ।
तपाईँले यहाँ कसरी पाल्नु भएको छ नि तपाईँको फार्ममा?
यहाँ चाहिँ हामीहरूले चाहिँ भुरा चाहिँ अहिलेसम्म चाहिँ खरिद गरेर नै राखेका छौँ, किन भन्दा अहिले व्यस्तताको कारणले हामीहरूले चाहिँ आफै उत्पादन गर्न सकेका छैनौँ र एकपटक चाहिँ हामीहरूले चाहिँ अन्डा ल्याएर यहाँ उत्पादन पनि गरेका थियौँ र त्यो सफल पनि भएको थियो।
कहाँको खोलाको पानी ल्याउनु भएको छ, यहाँ खोलाको पानी पनि आउनुहुन्छ, कसरी भइरहेको छ यहाँ पालनको तरिका सर बताउनुहोस् न।
यो चाहिँ भैसे खोलाको पानी हो, खास गरी माथि देउराली हुँदै बगेको पानी हो। र यहाँ चाहिँ विशेष गरी यो हामीसँग भएको संरचनामा चाहिँ 2500 क्विन्टल उत्पादन हुने क्षमता छ र यो खास गरी अहिले हामी चाहिँ आफै नै व्यवस्थापन गरेर गरिरहेका छौँ र यो पूर्ण रूपमा उत्पादन गर्नको लागि यहाँ जनशक्ति नै चाहिन्छ। त्यो खालको वातावरण अब तयार हुँदैछ।
खोलाको पानीबाट गर्नुभएको छ अहिले, कसरी खोलाको पानीलाई कसरी व्यवस्थापन गरेर माछा पाल्नु भएको छ यहाँ?
हजुर, खोलाको पानी। खोलाको पानीलाई चाहिँ मुहान बनाइएको छ। मुहानदेखि ल्याएर फिल्टरदेखि चाहिँ बल्ल यो पोखरीमा आएर चाहिँ सञ्चालन सञ्चालन गरिएको छ।
यो पोखरी पनि अलिक हामीले फरक फरक खालको देख्यौँ, यो कस्तो खालको फरक पोखरी?
यो चाहिँ खास गरी चिसो पानी बगिराख्नु पर्ने र यो त्यस कारणले यो रेसवेहरू चाहिँ त्यही खालको बनाइएको छ। माछा ठुलो माछाले चाहिँ सानो माछालाई खाने गर्दछ। यो प्राकृतिक नियम जस्तो पनि लाग्छ, किन भन्दाखेरि ठुलो मान्छेले पनि सानो मान्छेलाई हेप्ने चलन हाम्रो यो समाजमा जस्तै यो माछालाई पनि ठुलो माछाले सानोलाई खाने गर्दो रहेछ। त्यस कारणले यसलाई चाहिँ ग्रेडिङ गरेर छनौट गरेर चाहिँ हामीहरूले चाहिँ फरक फरक साइजको चाहिँ त्यही अनुसारले पोखरीमा राख्ने गर्दछौँ। बच्चाहरू चाहिँ हामीले खास गरी यो अब चैतको पहिलो हप्तासम्म र त्यसपछि चाहिँ अलि तापक्रम बढ्ने हुनाले यसको टेम्परेचर नमिल्ने हुनाले अलि छिटो छिटो ल्याउने गर्दछौँ। र यो खास गरी 150 ग्रामदेखि 200 ग्राम भइसकेपछि यसलाई बिक्रीको लागि हामीले यहाँ राखिन्छ र बिक्री पनि हाम्रो यो बजार खास गरी बुटोल हो र हामीहरूलाई चाहिँ यहाँ साथीहरू यहीँ आएर पनि लानुहुन्छ। यहीँको पनि उत्पादनलाई अहिले उत्पादन गरिसकेपछि बजारीकरणमा चाहिँ समस्या छैन। अहिले हामीसँग 5-6 हजार छ। यसको चाहिँ बजार मूल्य हामी 1 केजी बराबर 1500 रुपियाँमा बेचिराखेका छौँ र यहाँ आएर पनि साथीहरू आफै पकाउने खाने गर्नुहुन्छ र खास गरी बुटोलमा पनि खै 1 केजी पठाउनु पर्यो चाखौँ भन्ने ग्राहकहरूले पनि पछिल्लो चरणमा एकदम मिठो लाग्यो, अब 3-4 केजी चाहिँ पठाइदिनु पर्यो तुरुन्तै भन्ने खालको माग छ।
माग कस्तो छ अहिले?
माग चाहिँ एकदम राम्रो छ। अब यहाँ व्यवस्थापन गर्न अलि गाह्रो भएको कारणले अहिले पुर्याउन सकिएको छैन।
उत्पादन गर्न कतिको सम्भव छ यहाँ धेरै उत्पादन गर्नलाई?
उत्पादन गर्न एकदमै सम्भव छ। यहाँ चाहिँ भुराहरू ल्याएर सबै पोखरीमा चाहिँ हामीले तयारी अवस्थामा दक्ष जनशक्ति राखियो भने उत्पादन चाहिँ एकदमै राम्रो छ। यहाँको पानीको स्रोतले गर्दा यहाँ चाहिँ कुनै समस्या छैन।
वार्षिक रूपमा कति कारोबार गर्नुहुन्छ नि?
वार्षिक रूपमा अहिले त सानो भोल्युममा छ, त्यस कारणले अब त्यही 3-4 लाखकै गरिन्छ अहिले।
पहिला कति गर्नुहुन्थ्यो?
पहिला चाहिँ यहाँ धेरै किसिमको व्यवसाय थियो। यहाँ मैले चाहिँ 80-82 वटा चाहिँ लोकल कुखुरा, माउ कुखुरा मात्रै थियो त्यतिखेर र यहाँ अन्डाको चाहिँ समस्या थिएन। अन्डा यो खेतहरूमा चाहिँ जताततै पार्नेदेखि ल्याएर पछि त्यसलाई चाहिँ हामीले सेल गर्थ्यौँ र त्यतिखेर बङ्गुरहरू पनि पाल्ने र यहाँ माछा पनि पाल्ने गर्दा हामीहरू त्यतिखेर वार्षिक 15देखि 20 लाखसम्मको कारोबार हुन्थ्यो।
अहिले कस्तो माछा पालन कतिको सजिलो हुनेछ नि?
सबैभन्दा सजिलो माछा पालन नै जस्तो लाग्छ मैले अहिलेसम्मको अनुभवमा होइन। यसलाई चाहिँ दाना अब दैनिक रूपमा राख्न सकिएन भने पनि अब एक दिन बिराएर भए पनि राख्दा खासै फरक पर्दैन। सकेभर हामी चाहिँ दिनमा 3 पटक चाहिँ दाना दिने गर्दछौँ।
लगानी कति लगानीबाट सुरुवात गर्नुभएको थियो?
लगानी चाहिँ यो अलि महँगो लगानी छ, किन भन्दाखेरि यो रेसवेहरू बनाउँदा पुरा सिमेन्टेडको बनाउनु पर्नेछ, त्यस कारणले लगानी चाहिँ अलि बढी छ। यो हाम्रो चाहिँ अहिलेसम्मको यो संरचना हाम्रो 40-42 लाखको छ।
अनि एउटाको माछाको भुरालाई कति पर्छ त्यो किन्नु पर्यो भने?
एउटा भुरालाई चाहिँ 12 रुपियाँदेखि 15-20 साइज हेरेर हुन्छ त्यसो, त्यही अनुसारले चाहिँ पर्छ।
कति ल्याउनुहुन्छ ल्याउँदाखेरिमा यहाँ छोड्दाखेरिमा?
हामीहरू ल्याउँदा 10-12 हजार, एक ट्रिपमा 10,000 15,000 यस्तै ल्याउँछौँ।
नयाँ
मर्ने चाहिँ टेम्परेचर मिलाउन सकिएन भने चाहिँ मर्छ, नभए टेम्परेचर बाटोमा मिलाउँदै ल्याइयो भने चाहिँ एउटा दुईवटा चाहिँ अब मर्न सक्छ होइन, नभए खासै मरेको चाहिँ हामीले देखेका छैनौँ।
कतिको फाइदा एकदमै हुँदो रहेछ, कस्तो हुनेछ तपाईँको अनुभवले के बताउनु, कतिसम्म कहिलेसम्म तयार हुन्छ यो?
फाइदा यो छ, फाइदा चाहिँ राम्रोसँग उत्पादन गरिएको छ र यो चाहिँ 5देखि 7 महिनाभित्र चाहिँ यो तयार हुन्छ र ढिलोमा 1 वर्षभित्र हामी सेल गरी।
तपाईँ त वडा अध्यक्ष पनि हुनुहुन्छ, कसरी यो समयको व्यवस्थापन गरेर यता हेर्ने, वडाको काम गर्ने गर्नुभएको छ?
अहिले यो वडा अध्यक्ष भइसकेपछि यो वडाको सेवा प्रवाहमा अलि बढी मेहनत गर्नुपर्नेछ, किन भन्दाखेरि हरेक ठाउँमा जानुपर्ने, हरेक समस्याहरूसँग चाहिँ त्यहाँ पुग्नुपर्ने, त्यस कारणले यता अलि कम यता चाहिँ समय दिन सकिएछ र धेरै समय चाहिँ दिन नपाएको कारणले अहिले यो व्यवसाय अलि थोरै कमजोर रूपमा गइरहेको छ। किसानहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले कहाँ पाल्न खोज्नु भएको छ, त्यहाँको टेम्परेचर तापक्रम कति छ, यसको तापक्रम चाहिँ 21 डिग्रीभन्दा माथि गयो भने माछा मर्ने गर्दछ। त्यस कारणले यो माछा चाहिँ त्यो तापक्रमभन्दा बढी भयो भने चाहिँ माछा हुँदैन। त्यस कारणले पूर्व सम्भाव्यता अध्ययन गरी मात्रै यो माछा पाल्न म अनुरोध गर्न चाहन्छु। र सबै व्यवसायहरूलाई चाहिँ माछा पालिसकेपछि राम्रो फाइदा पनि छ र उत्पादनमा समस्या भइसकेपछि बिक्री वितरणमा चाहिँ हामीसँग सम्पर्क गर्दा समस्या छैन। यसमा चाहिँ सफा गरिराख्नु पर्ने हुन्छ, किन भन्दाखेरि धेरै फोहोर भयो भने पनि माछा बिरामी हुने गर्दछ र माछा मरिसकेका पनि तुरुन्त फालिहाल्नु पर्ने हुन्छ, किनभने त्यही माछालाई खाँदाखेरि चाहिँ रोग फेरि अरू माछालाई सर्ने गर्दछ। त्यस कारणले यसलाई औषधिहरू पनि राख्नुपर्ने र बिरामीहरूलाई चाहिँ हेरेर त्यसलाई चाहिँ छुट्टै पोखरीमा राखेर उपचार गरिसकेपछि त्यो ठिक हुन्छ र ठिक भइसकेपछि पछि एउटै पोखरीमा राख्दा केही हुँदैन।
तपाईँ दाना पनि दिनुहुन्छ, कस्तो खालको दाना दिनुहुन्छ नि यो?
हजुर, यो दाना चाहिँ हाम्रो खास गरी पानीमा तैरिने दाना हो। यो दाना माथि तैरिन्छ र तल झर्दैन। झरिसकेपछि बढी त्यो बिग्रेकाहरू त्यसो हुने गर्दछ। र खास गरी यो दाना चाहिँ हामीले बुटोल अहिले बुटोलदेखि नै ल्याउने गर्दछौँ, किन भन्दाखेरि बुटोलमा त्यहाँ हामीले एउटा सप्लायर्समा सम्पर्क गरेका छौँ। यो ट्राउट माछाकै दाना त्यहाँ उपलब्ध हुने गर्दछ।
तपाईँले यो माछा पालन
यो जुन त्यसै बगिराखेको खोलामा हामीहरूले चाहिँ यहाँ यत्रो माछाहरू उत्पादन गर्न सकिन्छ भने अब यहीँ विदेश नगएर यहीँ नै उत्पादन गर्न सकिन्छ, यहीँ नै हामी किसानहरू चाहिँ यहीँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने लाग्छ। उत्पादन नगर्दै बजार पाइएन भन्ने धेरै किसानहरूको छ गुनासो र उत्पादन भइसकेपछि फेरि अब बजारमा गएर बजार नपाएको अवस्था चाहिँ देखिँदैन।
तपाईँले कसरी बेच्नुहुन्छ यो?
यसको चाहिँ हामीले अहिलेसम्म 1500 रुपियाँ केजी बेचिराखेका छौँ। यसमा 1500 रुपियाँ केजी बेच्दा पनि कुनै समस्या छैन हामीसँग।
तपाईँहरूलाई चाहिँ 1500 रुपियाँ केजी गर्दा किन महँगो पर्न जान्छ यो माछा खास?
यो खास गरी यो यसको दाना र यसको रेखदेख, यसको औषधि उपचार गर्दा यसको लगभग हामीहरूसँग चाहिँ 700-800 रुपियाँ चाहिँ कस्ट जोडिन जान्छ र बाँकी चाहिँ त्यही अनुसारले हामीले लिने गर्दछौँ। र आफै भुरा उत्पादन गर्दा 1000 रुपियाँ केजीसम्म दिँदा फरक पर्दैन।
यो माछा खाँदा कस्तो हुन्छ नि?
माछा चाहिँ एकदमै टेस्टी स्वादिलो छ। यो ओमेगा 3 पाइने हुनाले गर्भवती महिलाहरू, सुगर प्रेसर भएको सबै बिरामीहरूले पनि खान मिल्ने माछा हो यो।
कसले खोज्नुहुन्छ धेरै जसो?
यो खास गरी अहिलेसम्म त सबै खालको किसानले कुरा गर्दा सबै जस्तो बिरामीहरू भए पनि सबैले खोज्नुहुन्छ। यो अत्यन्तै स्वादिलो र खोलाको माछालाई जुन टेस्टी भनिन्छ त्योभन्दा पनि बढी स्वादिलो चाहिँ यसको छ।
चिसो पानीमा हुर्केको?
चिसो पानीमा भएको हुनाले एकदमै स्वादिलो स्वादिष्ट छ। यसको बजार खास गरी चाहिँ बुटोलै हो अहिलेसम्मलाई हामीहरूले उत्पादन गरे अनुसार। यहाँदेखि हामीहरूले चाहिँ आइस बक्समा प्याक गरेर अनि सिधै बुटोल पठाउँछौँ। बुटोलमा चाहिँ उहाँहरू आउनुहुन्छ, त्यही अनुसार लिएर जानुहुन्छ।
कसले अर्डर गर्नुभयो भने?
हजुर, अर्डर गर्नुभयो भने हामीले बुटोल पठाउँछौँ गाडीमा, अनि बुटोल पठाइसकेपछि उहाँहरूले लिएर त्यहीँदेखि रिसिभ गरेर जानुहुन्छ।
पहिला यो धान कति फल्थ्यो यहाँ, अहिले माछाले जित्यो कि धानले जित्यो?
यो माछाले नै जितेको छ सर।
धानबाट कति फाइदा हुन्थ्यो, माछाबाट कति फाइदा होला नि?
धान यो ठाउँमा चाहिँ धान चिसो ठाउँ भएको हुनाले यहाँ हाम्रो यो खेतमा चाहिँ यही 6-7 मुरी धान आउने हो। त्यो भनेको तपाईँको कति नै पर्छ र अब यो खेत बेच्दा पनि अब मुरीको हिसाबले एक मुरीमा 20 पाटी हुन्छ, त्यही अब 5000को दरले पर्ने खेत हो, सस्तो खेत हो, तर माछा पालनमा चाहिँ धेरै राम्रो उत्पादन छ।